दर्शकवृन्द, हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्णलाई जसले यति बेला तनहुँ तरङ्ग टिभी हेरेर बस्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी तपाईँलाई आठौँ तनहुँ महोत्सव 2078 को प्राङ्गणमा रहेर हामीले तपाईँलाई चाहिँ दृश्य देखाउँदैछौँ। आज समुद्घाटन हुँदैछ। आजबाट विगत 10 दिनसम्म चाहिँ यो महोत्सव रहनेछ। भर्खरै मात्र र्याली हुँदैछ, भर्खरै मात्र आउँदै हुनुहुन्छ। यहाँ र्यालीमा झाँकी प्रदर्शन गरिरहनु भएको छ। यहाँ झाँकी प्रदर्शन हुँदै गर्दाखेरि हामीले चाहिँ कुन कुन समूहहरू आउनुभएको छ भन्ने कुराहरू तपाईँलाई हामीले प्रत्यक्ष देखाउने जमघटमा जुटिरहेका छौँ। साथै आज सम्माननीय प्रधानमन्त्री देउवा, शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा उहाँले चाहिँ यस आठौँ तनहुँ महोत्सव 2078 उद्घाटन गर्नुहुनेछ भन्दै अहिलेको लागि भने म तपाईँहरूलाई यहाँ आउँदै हुनुहुन्छ, झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ, ओम शान्तिले भर्खरै मात्र प्रदर्शनी गरेर देखाउनु भएको छ। यसै गरी आउँदै हुनुहुन्छ अन्य विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट आउँदै हुनुहुन्छ, विभिन्न समूहबाट आउँदै हुनुहुन्छ, आमा समूह लगायत विभिन्न समूहबाट आउँदै हुनुहुन्छ। तपाईँलाई अहिलेको लागि भने कुन कुन सङ्घ संस्थाबाट आउँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले देखाउन गइरहेका छौँ। कृपया यो च्यानललाई हेरेर सब्सक्राइब गरिदिन नभुल्नुहोला। हामी तपाईँलाई महोत्सवको विषयमा पूर्ण रूपमा चाहिँ तपाईँलाई अपडेट गराउने चाहिँ जानकारी गराउँदै अहिलेको लागि भने यो दृश्य हेर्नको लागि अनुरोध गरेँ।
हामी माझ हाम्रो अगाडि, हाम्रो महोत्सव अगाडि महिला उद्यमी विकास समिति दमौली तनहुँ सञ्चालित यो आठौँ तनहुँ महोत्सव 2078 को विधिवत रूपमा अब हामी उद्घाटन गर्नका लागि हामी जिल्लाभरका विभिन्न जातिगत पहिचानसहित उसको झाँकी लिएर विभिन्न टोल टोलबाट उठेर, गाउँ गाउँबाट उठेर आजको यस तनहुँ महोत्सवलाई सफल पार्नको लागि महोत्सव परिसरभित्र यहाँहरू सबैजना पालिसक्नु भएको छ। हामी आयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार एवं स्वागत गर्न चाहन्छौँ। र आजको यस झाँकीमा सहभागी हुनुहुने विभिन्न समूहहरूलाई मूल्याङ्कनको लागि हाम्रो मूल्याङ्कन समिति पनि बसिरहेको छ। हामी कार्यक्रमलाई सम्बोधन गर्न नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू हाम्रो तनहुँ जिल्लामा प्रवेश गरिसक्नु भएको छ। अब हामी केही छिनमै उहाँलाई यो महोत्सव स्थलभित्र हामी स्वागत गर्दैछौँ। र आजको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हामी यो महोत्सव परिसरभित्र हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीमा नेपाल चौरासी महासङ्घ तनहुँ शाखा पनि हाम्रो स्टेज अगाडि प्रवेश गरिसकेको
नाप्नु नाप्नु यता हेर,
वाइड गर्नु न, वाइड अलि भ्याएन।
छ। उहाँहरू सबैलाई हामी हार्दिक स्वागत एवं आभार प्रकट गर्न चाहन्छौँ।
हेर न हेर।
त्यस्तै गरी हामी माझ लायन्स क्लब अफ तनहुँ सत्यवती परिवार आफ्नो अत्यन्तै राम्रो, अत्यन्तै शोभायमान ड्रेस सहित, पहिचान सहित स्टेज अगाडि प्रवेश गर्नुभएको छ। उहाँलाई स्वागत गर्छौँ। त्यस्तै गरी नाग पँधेरी आमा समूह ब्यास 5 चापाघाटलाई पनि हामी यो महोत्सव परिसरमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
यति बेला हामीले देख्न सक्छौँ स्त्री जनजागृति टोल विकास संस्था आइपुग्नु भएको छ।
आशीर्वाद यहाँहरूको आभारप्रति हामी हार्दिक आभार।
त्यसै गरी फेरि अर्को समूहहरूलाई हामीले देख्न सक्छौँ।
त्यसै गरी हामी माझ तनहुँ बगर समाज परिवार यो स्टेज अगाडि आइसक्नु भएको छ।
यसै गरी संयुक्त आमा समूह ब्यास 7 बोटारबाट आउनुभएको छ। त्यसै गरी यहाँ विभिन्न समुदायबाट चाहिँ झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ।
सम्पूर्ण परिवारलाई हामी स्वागत एवं आभार प्रकट गर्न चाहन्छौँ।
त्यसपछि नुर मुस्लिम महिला समूह ब्यास 4बाट आउनुभएको छ। भर्खरै मात्र हामीले देख्न सक्छौँ।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी गाउँ गाउँबाट, टोल टोलबाट विभिन्न जातिगत समूह, धार्मिक समूह लगायत विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई माया गर्दै आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि यो शोभायात्रामा सहभागी हुनुभएको छ।
दर्शकवृन्द, यति बेला विभिन्न समूहबाट, विभिन्न टोलहरूबाट, विभिन्न सङ्घ संस्थाबाट आउँदै हुनुहुन्छ। त्यसै गरी हामीले देख्न सक्छौँ दमौली मुस्लिम समाज दमौली तनहुँबाट आउनुभएको छ।
हामी यहाँहरू सबैप्रति हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ।
आज
र यसैबिच हामी माझ आदिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्था ब्याच 2 पनि हाम्रो स्टेज अगाडि प्रवेश गरिसक्नु भएको छ।
कैयौँ सङ्ख्यामा चाहिँ आउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँ पनि यदि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया आउन सक्नुहुनेछ, तनहुँ महोत्सवमा रमाउन सक्नुहुनेछ।
हामी सबैलाई
त्यसै गरी हामीले केही पछाडि देख्न सक्छौँ, ठुलो गाउँ टोल विकास संस्था ब्यास 1 भातगाउँबाट आउँदै हुनुहुन्छ। त्यसै गरी हामीले देख्न सक्छौँ, श्री ओटाङदी आमा समूहबाट चाहिँ आउँदै हुनुहुन्छ। यहाँ विभिन्न आफ्नो मौलिक कला संस्कृतिसहित यहाँ अधिकांश आइरहनु भएको छ।
धेरै टाढाबाट हामी माझ आउनुभएको छ। यहाँहरू सबैलाई महोत्सव परिवारको तर्फ, आयोजक परिवारको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हामी माझ नुर मुस्लिम महिला समूह यस महोत्सव परिसरमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक आभार सहित स्वागत अर्पण गर्न चाहन्छौँ। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद हामी यो उद्योग वाणिज्य सङ्घ परिवारप्रति सदैव रहिरहोस् भन्ने हामी कामना पनि व्यक्त गर्न चाहन्छौँ।
श्री जलदेवी टोल पनि यति बेला भर्खरै मात्र जानुभएको छ। श्री जलदेवी मन्दिर तथा नवदर्शन महादेव मन्दिर संस्थाबाट आउनुभएको छ, ब्यासारबाट आउनुभएको छ। त्यसै तनहुँ उद्योग वाणिज्य सङ्घबाट, आबुखैरेनी बजार इकाइ समिति आबुखैरेनी तनहुँबाट आउनुभएको छ। विभिन्न मौलिक वेशभूषाका साथ, नृत्यका साथ आउनुभएको छ। महिलाहरूले नै वाद्यवादन बजाउनु भएको छ।
हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी ब्यास 1 भातगाउँ स्थित ठुलो गाउँ टोल विकास संस्थाको सम्पूर्ण परिवारलाई यस महोत्सव परिसरमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यहाँहरूको यो माया।
त्यसै गरी श्यामगाली गुठी सेवा समाजबाट आइपुग्नु भएको छ। यहाँ आफ्नो क्याप सहित आउनुभएको छ। हामीले देख्न सक्छौँ, श्यामगाली ठकुरी सेवा समाज आफ्नो मौलिक वेशभूषासहित आउनुभएको छ। आज निकै रमाइलो रहेको छ दर्शकवृन्द, हामीले देख्न सक्छौँ। मगर समाज सुधार समितिबाट यति बेला आउनुभएको छ। आफ्नो मौलिक कला संस्कृतिसहित, वाद्यवादनसहित, आफ्नो पोसाकसहित आउनुभएको कुरा हामीले देखिरहेका छौँ दर्शकवृन्द। हामी छौँ आठौँ तनहुँ सांस्कृतिक एवं पर्यटकीय महोत्सवमा रहेका छौँ। यति बेला हामी महोत्सवमा प्रवेश गर्नुहुने, विभिन्न झाँकी प्रदर्शन गरेर आउनुहुने समूहहरूलाई देखाउँदैछौँ। यति बेला नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति तनहुँबाट चाहिँ आउनुभएको छ। त्यसै गरी मगर युवा समाज।
यहाँहरू सबैलाई तनहुँ उद्योग वाणिज्य सङ्घ परिवारको तर्फबाट हार्दिक स्वागत आभार प्रकट गर्न चाहन्छौँ।
देखिएछ।
आदरणीय महानुभावहरू, अब हामी
यो
हाम्रो यस महोत्सव परिसरमा झाँकीहरू आइसक्नु भएको छ।
लाइनमा आउनु न, लाइनमा।
विशेष गरी अहिले यति बेला हाम्रो स्टेज अगाडि श्यामगाली गुठी सेवा समाज नेवाः खलः ब्यास 3 दमौलीबाट प्रवेश गरिसक्नु भएको छ। उहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी ब्यास नगरपालिका मगर समाज सुधार समिति यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूले महोत्सवलाई जुन माया देखाउनु भएको छ, जुन सद्भाव देखाउनु भएको छ, सम्पूर्ण झाँकीमा सहभागी हुने महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला कार्य समिति परिवारलाई पनि हामी यस महोत्सव परिसरमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यति बेला हामीमा मगर युवा समाज सुधार ब्यास नगरपालिका दमौलीलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी
मेरो क्यामेरा निस्क्यो निस्केन हेर त।
थुप्रै थुप्रै झाँकीहरू आइसक्नु भएको छ।
देखियो?
मगर समाज सुधार समिति मोही समूह पनि हामी माझ अगाडि आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस महोत्सवलाई उल्लासमय महोत्सव र सफल महोत्सव बनाउनको लागि यहाँहरू गाउँ गाउँबाट, टोल टोलबाट आफ्नो आफ्नो संस्कृति झल्काउने गरी आउनुभएको छ। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी मगर समिति तनहुँ परिवारलाई पनि हामी यो